दमक स्थित मुख्य चोक सडकको बीच भाग सङ्घीय विद्यार्थी युनियनको ब्यानरलाई अगाडि राखेर चर्का नारा लगाइएको थियो।
केबल कार चाहिँदैन, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन।
नारामा जे जे बोलिएको र भनिएको भए पनि सारको आशय थियो ताप्लेजुङ स्थित पाथिभरा मन्दिर जानका लागि केबलकार बन्न हुँदैन। यसले त्यहाँको संस्कृति, प्रकृति र स्थानीयको रोजगारमा असर गर्छ, त्यो बन्नै हुँदैन। मूलभूत रूपमा यही माग राखेर पहिचान पक्षधरले आइतबार र सोमबार कोशी प्रदेश अन्तर्गतका 9वटा जिल्लाहरूमा सार्वजनिक यातायात बन्द आह्वान गरेको छ। यसको प्रभाव यहाँ छिटफुट परेको पनि देखिन्छ। खुल्लामखुल्ला सार्वजनिक यातायातहरू सञ्चालन नभए पनि पातालो ढङ्गले बसहरू चलि नै रहे। आपत र हतारमा हिँडेकाहरूलाई गन्तव्यमा पुग्न केही सकस भएको भए पनि त्यसले लामो असर पारेको देखिँदैन। अर्थात् बन्दको प्रभाव उति प्रभावकारी भएन। बन्द गर्न सडकमा उत्रिएका बन्दकर्ताहरूलाई प्रहरीले धरपकड गरे, पक्राउ पनि गरियो। बिहानै त्यसरी धरपकड गरिएका कारण बन्दकर्ताहरू केही हतोत्साहित पनि भए जस्तो देखिन्थ्यो। प्रहरीले सार्वजनिक बसहरूलाई सहज सञ्चालनको वातावरण बनाइरहेको थियो। यही सन्दर्भमा दमकस्थित गणतन्त्र चोकमा आन्दोलनको नेतृत्व गर्ने मध्येका एक कोशी प्रदेशको पुनर्नामाङ्कन समितिका संयोजक डकेन्द्र सिंह थेगिमलाई हामीले प्रश्न गर्यौं, सरकारले वार्ताका लागि बोलाएको भए पनि तपाईँहरू वार्तामा जान छोडेर सडकमा किन उत्रनु भएको? उहाँको जवाफ थियो, हामीलाई सङ्घीय सरकारको कुनै पनि निकायबाट वार्ता गर्न भनेर औपचारिक रूपमा निमन्त्रणा नै गरिएको छैन।
आज विशेष आज र भोलि चाहिँ अरुण पूर्वका 9वटा जिल्लाहरूमा चाहिँ यातायात बन्दको आह्वान गरेका छौँ र यसको मूल कारण चाहिँ मुकुमलुङमा जुन पाथिभरा भए पनि कथित पाथिभरामा मन्दिरमा जानको लागि जुन खालको एउटा केबलकार निर्माण गर्न अहिले नेपाल सरकारले जबरजस्त एउटा व्यापारीको स्वार्थमा लागिराखेको छ र त्यसको विरुद्धमा हामी लागेका हौँ। त्यसैको क्रममा आन्दोलनकै क्रममा चाहिँ अस्ति गएको चाहिँ 12 गते, माघ 12 गते चाहिँ हाम्रा मान्छेहरूमाथि गोली प्रहार गरियो। त्यो गोली प्रहार गरिएको विरुद्ध र त्यो केबलकार खारेजीको निमित्त हामीले यो आन्दोलन गरेका हौँ।
तपाईँहरूलाई सरकारले वार्ताका लागि पनि आह्वान गरेको छ, वार्तामा गएर वार्ताबाट समाधान खोज्नुपर्ने, तर तपाईँहरू सडकमा आउनुभयो नि।
होइन, हामीलाई वार्ताको लागि खासै नेपाल सरकारबाट पहल भएको छैन। हामीलाई लोलोपोतो गर्ने किसिमको कहिले प्रदेशबाट चाहिँ वार्ता गर्नुपर्छ भन्ने छ, कहिले केन्द्रबाट गर्नुपर्ने भन्ने छ, तर हामीलाई निश्चित रूपमा वार्ताको लागि आह्वान भएको छ। अब हामी पनि शान्तिवादी हौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ र हामी त्यस्तो वार्ताको विरोधी पनि होइनौँ।
तपाईँहरूलाई सरकारले वार्तामा बोलायो भनेदेखि वार्तामा जान तयार हुनुहुन्छ कि हुनुहुन्न?
हामी एकदमै तयार छौँ, वार्तामा जान तयार छौँ। त्यो माथि मुकुमलुङमा केबलकार निर्माण गर्नको निमित्त जुन मेसिन चलिरहेको छ त्यो मेसिनलाई तुरुन्त रोक्नुपर्छ। हाम्रा के अरे निरपराध चाहिँ हाम्रा आन्दोलनकारीहरू चाहिँ गिरफ्तार गरेर राखेको छ, तिनीहरूलाई चाहिँ रिहा तुरुन्त बिना शर्त गर्नुपर्छ जस्ता मागहरूको सहित हामी वार्तामा जान तयार छौँ।
कुनै झडप वा हिंसात्मक गतिविधि नहोस् भन्नका लागि चोक चोकमा बाक्लो सङ्ख्यामा प्रहरीहरू परिचालन गरिएको छ। प्रशासनले अमानवीय घटना नहोस् भन्नका लागि सुरक्षाका नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई सक्रिय ढङ्गबाट परिचालन गरेको प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले बताउनुभयो। अहिले जिल्लाभरको अवस्थाका बारेमा रिपोर्टिङ लिने काम भइरहेको र आन्दोलनकारीहरूलाई आफ्ना मागहरू संयमित भएर राख्न अनुरोध गरिरहेको समेत अधिकारीले जानकारी दिनुभएको छ।